यो हो झापा शिवसताक्षी नगरपालिका राजमार्गबाट दक्षिणतर्फ भर्खरै मात्र निर्माण गरिएको ढलनाला। ढलनालाको निर्माण गरे पनि पानीको निकास जाने ठाउँ छैन। अवस्था र व्यवस्था आज विकास आयोजनाका हरेक करिडोरमा पनि समयमा ध्यान नपुर्याउँदा नाली बनियो तर पानीको निकास जाने ठाउँ छैन। यसको समस्या समाधान गर्न यहाँको सरकार गम्भीर समयमा भएको भए पानीको निकास जाने व्यवस्था हुने थियो कि? सबैजना कमेन्ट गर्न सक्नुहुन्छ यो कार्यक्रम विकास गतिविधिको यो ढलनालाको निर्माण कार्यक्रमलाई। यहाँ नालीको निर्माण गरे पनि पानीको निकास जाने व्यवस्था छैन। जुन व्यवस्था नहुँदा आज 76 अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय जाने यहाँ खाली चौरी खाली माटो चाहिँ यस्तो हिलो देखेको छ, हिलाम्मे देखिएको छ। सबैजनाले कमेन्ट गर्नुहोला, भिडियोलाई संसारभरि सेयर गरिदिनु होला। सबैजना हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यहाँ गाडी राख्ने ठाउँ चाहिँ हिलाम्मे भएको छ भने दक्षिणतर्फ विद्यालय रहेको छ भने यहाँ चाहिँ केही समय अगाडि मात्रै ढलनाको निर्माण गरिएको छ भने बाटोको अवस्था यस्तो देखिएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ। खोइ कहाँनिर छ पानीको निकास जाने व्यवस्था र अवस्था, हेर्नुहोस् न। असार लागिसकेको छ, आज असार महिनाको 2 गते आइतबार, तर यहाँ पानीको जाने व्यवस्था छैन। जुन व्यवस्था नहुँदा ढलनाको पानी राजमार्गतर्फ बगेर जान्छ या जाँदैन, यत्तिकै रहिरहन्छ कि नाली भरिएर यो पानीहरू ओभरफ्लो भएर जान्छ। यहाँ असार लागिसकेको छ, खेतबारीमा पानी जमिसकेको छ भने किसान दाजुभाइ दिदीबहिनीका खेतबारीहरू
नाली वार्डले खोलिदिएर अनि त्यहाँदेखि यो नालीको पानी निकासी गरेको छैन। यसरी हामीहरू कसरी बस्नु?
के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई यति बेला?
त्यही त वार्डले यो हेर्नु पर्यो, यो नाली खोलेर यहाँ छोडिदिएछ पानी, यसरी बिजोग त पार्नु हुँदैन, कसरी बस्नु हामीहरू यहाँ? वार्ड अध्यक्षले यो त यसको नियन्त्रण गर्नु पर्यो नि।
नियन्त्रण गर्नु पर्यो। ढलनाला बनाइरहँदा तपाईँहरूले केही पनि बोल्नु भएन नि यो विषयमा।
यो बोल्नुको लागि म एक्लै बोलेर हुँदैन, यहाँ कोही बोलेको छैन अहिलेसम्म। म त जानु खोजिराखेको छु, त्यहाँ निवेदन हाल्नु खोजिराखेको छु म।
के भन्न चाहनुहुन्छ? अब आज असार महिनाको 2 गते भइसक्यो, नालीभरि पानी जमिएको छ, पानीको निकास जाने ठाउँ छैन। यहाँको सरकारलाई चाहिँ तपाईँ यहाँको स्थानीय बासिन्दा भएकाले के सुझाव दिन चाहनुहुन्छ?
त्यही यो त बनाउनु पर्यो नि, यो त निकास दिनु पर्यो नि यो
निकास दिनु पर्यो।
पानीको।
यहाँ ढलनाको निर्माण गरिए पनि पानीको निकास जाने व्यवस्था छैन, जहाँ यहाँका स्थानीयले ढलनाला निर्माण गरिसकेपछि गुनासो गरेका छन्। यहाँको वडा कार्यालय समयमा यो सम्बन्धी जिम्मेवार भएको भए पानीको निकास जाने व्यवस्था बन्थ्यो, जुन व्यवस्थाले गर्दा आज पानीको निकास जाने व्यवस्थाको समस्या हुने थिएन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ असार लागिसकेको छ। किसान दाजुभाइका खेतबारीमा ट्र्याक्टरको प्रयोग गरेर जोत्ने काम धमाधम भइरहेको छ भने खेतबारीहरू पानीले गर्दा जलमग्न भएका छन्। एउटा गएर जोतिसकिएको छ। हरेक स्थानीय क्षेत्रले पानीको निकास गर्ने व्यवस्था समयमै सोचेको भए आज हरेक स्थानीय क्षेत्रका पानीका समस्याहरू समाधान हुने थिए। तर स्थानीय सरकार, ठेकेदार, स्थानीय बासिन्दा, नगरपालिका बीच सहकार्य नहुँदा यस्तो समस्या देखिएको हो। यहाँको स्थानीय सरकार जिम्मेवार र जनताका समस्या समाधान गर्न सक्छ भने पानीको निकास जाने व्यवस्थाको ठाउँ मिलाइदिनु हुन आज कार्यक्रम विकास गतिविधिको यो अङ्कमा हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्नुहुन्छ नानी बाबुहरू दौडिरहेका छन् भने दक्षिणतर्फ खेतबारीलाई ट्र्याक्टरको प्रयोग गरेर जोत्ने काम भइरहेको छ भने विद्यालय आउने समय पनि भइसकेको छ। विद्यालयको एउटा बस विद्यालयमा आइसकेको छ।
यहाँ भाइहरू कुद्दैछन्, यहाँ हेर्नु सबैजनाले, नकुदा नकुदा लडिन्छ। किन कुद्नु भएको?
है।
के भन्न चाहनुहुन्छ? यहाँ पानीको निकास जाने ठाउँ छैन नि। तपाईँको विद्यालय अगाडि जहाँ बस लाग्ने ठाउँमा हिलै हिलो भएको छ, के भन्न चाहनुहुन्छ?
यो पानीलाई फालिदिनुपर्छ।
पानीलाई फालिदिनुपर्छ, पानीको निकास जाने ठाउँ बनाइदिनुपर्छ। यहाँ दुईजना भाइ देख्न सक्नुहुन्छ, निकै ह्यान्डसम ह्यान्डसम भाइ हुनुहुन्छ। भाइहरू घरतिर दौडिँदैछन् यहाँ। पछिल्लो समय झापाका स्थानीय क्षेत्रमा विद्यालय आसपास क्षेत्र होस् या बजार क्षेत्र होस्, जुनै क्षेत्र भए पनि पानीको निकास बनाउने जिम्मा स्थानीय सरकारको हो। स्थानीय सरकारले यहाँको पानीको निकास जाने व्यवस्था कहिले मिलाउला, यहाँका जनताहरू समस्यामा रहेका छन्। यो समस्या समाधान होला कि 2084 सालको निर्वाचनै पर्खिनु पर्ने हो कि आएको बजेटले ढलाना मात्रै बनाएर पुग्छ र पानीको निकास जाने व्यवस्थातर्फ कोही पनि जागरुक भएको देखिँदैन, जसका कारणले वर्षेनी पानीको निकासको समस्या बढ्दै गएको छ। यहाँ ढुङ्गा देख्न सक्नुहुन्छ, थुपारिएर छाडिएको अवस्था भने एउटा ढलानमा सामान्य रूपमा मात्रै पानी देखिन्छ भने अर्को ढलनामा चाहिँ पानीले भरिएको अवस्था रहेको छ। हरेक 5-5 वर्षमा स्थानीय सरकारको निर्वाचन हुने गर्दछ भने संसद र माथिल्लो निकायको पनि 5 वर्षमै चुनाव हुने गर्दछ। चुनावमा जनताले घन्टौँ चर्को घाम र प्रचण्ड गर्मीमा उभिएर भोट दिए, जिताए, कुर्सीमा गएपछि नेताको हालत जनताको समस्या नबुझ्ने हो भने 2084 मिसनमा जनताले अब किन भोट दिने, मेरो प्रश्न हरेक राजनीतिक दलका नेताहरूलाई रहेको छ। यहाँ देख्न सक्नुहुन्छ ढलानमा पानीको बहाव बढ्दै गएको छ भने यो बाटो हामी राजमार्गतर्फ पुग्न सक्छौँ, जहाँ राजमार्गतर्फ पनि पानीको निकास जाने व्यवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ विद्यालयमा टिचर नानी बाबुलाई लिएर विद्यालयतर्फ आउँदै हुन्छ, जहाँ विद्यालय आउने बाटो चाहिँ पानीले हिलाम्मे भएको छ। आज यस्तो हिलाम्मे गाउँ बस्तीदेखि सडक 753 निकायका हरेक क्षेत्रमा कतिवटा होलान्, यो विषयमा त तपाईँलाई जानकारी दिनै पर्ने हुन्छ, तर अर्को कार्यक्रममा। हवस् त, सरकारले निजी हुने सामुदायिक विद्यालय क्षेत्र अगाडिपट्टि पानीको निकास जाने व्यवस्था नहुँदा यहाँ धेरै विद्यार्थी नानी बाबुहरू दौडने बानी छ, तर दौडने नानी बाबुको क्रियाकलापलाई अन्त गराउन विद्यालयमा प्रिय लाइनमा शिक्षक शिक्षिकाले नानी बाबुलाई सुझाव दिन जरुरी रहेको छ। जहाँ हिलो पानीमा खेल्दा हात खुट्टामा घाउ निस्किन्छ र समयमा साबुन पानीले धोइ पखाली नगर्दा नानी बाबुका हातहरू तपाईँको घाउहरू निस्कन सक्ने भएकाले हिलामे पानीमा खेल्न नदिन नानी बाबुहरूलाई पाठशालामा यो विषयमा पनि सिकाउन आवश्यक रहेको छ। त्यति मात्र होइन, आजभोलि विद्यालय नजिकैका स्थानीय क्षेत्रका हरेक किराना पसलमा आँखा साइजको आइपल चुइगम बिक्रीको लागि राखिएको छ, जुन चुइगममाथि रसायन मिसाएको छ, जुन चुइगम खानु हुँदैन भन्ने कुरा स्थानीय क्षेत्रका हरेक निजी तथा सामुदायिक विद्यालयका नानी बाबुहरूलाई विद्यालयको पाठ्यक्रम सँगसँगै आवश्यक सुझाव दिन चाहिँ जरुरी रहेको छ। हवस् त, तपाईँहरूका विभिन्न समस्याहरू आगामी ढोकाका अङ्कमा हामी तपाईँलाई देखाउने बाचा गर्दै झापाको शिवस्तासीको झिल्लीले, जहाँ झिल्लीले भन्ने बित्तिकै 2025 सालबाट सुरु भएको इतिहास आज हिलामे पानीको अवस्थामा पुगेको छ। काठमाडौँ महानगरपालिकालाई त जनताका छोराले गरेका सोचेका कुराहरू पुग्दै गए, तर हरेक 752 स्थानीय तह र स्थानीय सरकार त्यही गतिले कामलाई अगाडि बढाउन आवश्यक रहेको छ। होइन भने यहाँका जनताले हरेक वर्ष पानीको निकासको समस्या भोग्दै आएका छन्, कहिले बाढी पहिरोको समस्या भोग्दै आएका छन् त कहिले भूकम्पको, कहिले कोरोना महामारीको कहरको समस्या झेल्दै आएका छन् त कहिले विविध समस्या। यी समस्याले भरिएको माटो विषादीले गर्दा आज तपाईँले खानाको लागि पस्केर राखेको खाना पनि नछोपिकन राख्नुभयो भने ढलानमा बसेको लामखुट्टे गएर बसिदिन्छ अनि तपाईँका लागि त्यो खाना खानाको लागि अयोग्य हुन्छ। हवस् त, तपाईँका विभिन्न समस्यालाई स्थानीय सरकारका ढोकासम्म पुर्याउने हाम्रो जिम्मेवारी हो, जुन जिम्मेवारीलाई तपाईँले पनि सेयर गरेर सहयोग गरिदिनुहोला।
के भन्न चाहनुहुन्छ? यहाँ नाली बनिएको छ नि, केही पनि भन्न चाहनुहुन्न।
म केही पनि भन्दिनँ।
यहाँ मिस्त्री काकै हुनुहुन्छ, केही भन्न चाहनुहुन्न, साइकल कुदाउँदै हुन्छ यति बेला। केही नभनेका कारणले, कोही नबोलेका कारणले यस्तो समस्या देखिएको हो। सबैजना जागरुक भएर सरकारको ढोकासम्म यो कुरा राख्ने हो भने त सरकारले पानीको निकास जाने व्यवस्था मिलाउँथ्यो होला र हरेक 753 स्थानीय क्षेत्रकै समस्याहरू समाधान हुने थियो होला। होइन भने एकादेशको कथा जस्तै शिवस्तासीको झिल्लिएको पानीको निकास जाने व्यवस्था नहुँदा जनताले वर्षौँदेखि समस्या बिहोर्दै आएका छन्।